मित्रहरू नमस्कार। नमस्ते नेपालमा तपाईहरुलाई हार्दिक स्वागत छ। मित्रहरू, नेपाली भाषा संसारकै रसिलो र मिठो भाषा मानिन्छ। भाषालाई रसिलो र मिठो बनाउन विभिन्न तत्त्वले काम गरेका हुन्छन्। नेपाली भाषालाई मिठो बनाउने एउटा तत्त्व उखान पनि हो। उखान लोक साहित्यको एउटा हाँगो हो। उखानको सृजना समाजले गरेको हुन्छ र यो समाजमै एउटा पुस्ताबाट अर्को पुस्तामा सरिरहन्छ। खास गरी सामाजिक अनुभवका आधारमा उखानहरूको सृजना गरिएको हुन्छ। उखानको सही प्रयोगले तपाई हाम्रो भाषा रोचक र प्रभावकारी बन्छ। विभिन्न नेताहरूले आफ्नो भाषण प्रभावकारी बनाउन उखान अनि टुक्काको पनि सहयोग लिने गरेको तपाई हामीलाई थाहै छ। नमस्ते नेपालको यो श्रृङ्खलामा नेपाली समाजमा प्रचलित विभिन्न उखानहरू समावेश गरिएको छ। नेपाली समाजमा लोकप्रिय 51 उखान। हुन त मित्रहरू, नेपाली समाजमा थुप्रै उखानहरू प्रचलनमा छन्। नमस्ते नेपालको यो श्रृङ्खलामा हामीले 51वटा उखान प्रस्तुत गरेका छौँ। तपाईहरूलाई यो सामग्री मन पर्यो भने उखानहरूका अरू सङ्कलन पनि तपाईहरू समक्ष प्रस्तुत गर्नेछौँ। सुरु गरौँ यो श्रृङ्खलामा समावेश गरिएका उखानहरू। अघि बुढी जानिन, पछि बुढी मानिन। अड्को पड्को तेलको धूप। अनिकालको भात खान ठुलो मुख आँ गर। आफू नमरी स्वर्ग देखिन्न। अँध्याराको काम खोलाको गीत। असार रुँदा भ्यागुतो ट्वारट्वार। आगो र पानी, तरुनी र मूर्ख, राजा र साहुसँग कहिल्यै नमान्नु हर्ष। आफ्नो दिउँ त मै मरिजाउँ, अर्काको पाए तीन माना खाऊँ। आफ्नो टाउको फुटेपछि मितको टाउको बेलै सरी। अर्ति र औषधि कहिल्यै मिठो हुँदैन। आमा तिमीलाई त बोक्सी भन्छन्, चुप लाग बाबै, जस्तो देख्छन् उस्तै भन्छन्। आफ्नी छोरी नखरमाउली, तन्नेरीलाई दोष। आँटी मान्छेलाई बाघले पनि खाँदैन। आयुको छोरालाई बायुले खाँदैन। इन्द्रको अगाडि स्वर्गको बयान। इलमीको भागमा माछा र मासु। उत्ताउली गाई बाघले खाई। उतिबेला पाइएन, यतिबेला चाहिएन। उनले काटे मुसाको कान, ससुरालीको जोगाए धान। एक कान दुई कान मैदान। एक मानो खाई रछ्यान बिगार। एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जसो तसो खा, तीन दिनको पाहुना जतासुकै जा। एक माघले जाडो जाँदैन। ऋण दिनु शत्रु बढाउनु। कामले काम सिकाउँछ। कमारा हुला कि भन्ने पो डर, कमारा भइसकेपछि के को डर। कायदा देखेर मान्छे चिनिन्छ। कहिले सासूको पालो, कहिले बुहारीको पालो। कसैलाई काखा, कसैलाई पाखा। कागभन्दा कोइली चङ्ख। काम पाइनस बुहारी, पाडाको कन्डो कन्या। कालले मर्यो जिब्रोलाई दोष। कमिलालाई मुतको पहिरो। कि आँट्नेले खान्छ कि ढाँट्नेले खान्छ। किन चाउरिस मरिच आफ्नै रिसले।
के न्यु पाउँ कनिका पो खाउँ। केटाकेटीलाई रोइदिए भयो, पाहुनालाई आइदिए भयो। केटाकेटीले गुलेली चलाए मट्याङ्ग्राको नाश। कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। कोइला जाति भए कालो लाग्छ, नजाति भए पोल्छ। खाएको बिख पो लाग्छ, नखाएको लाग्दैन। खानेलाई चारो, कमाउनेलाई गाह्रो। खाने मुखलाई जुङ्गाले छेक्दैन। खोलामा भएको कुलोमा पनि आउँछ। गर्जने मेघ वर्षदैन। गाई मारी गधा पोस्नु। गाई खानेले बाछो पनि खान्छ। गाँस छोड्नु, साथ नछोड्नु। मकैसँग घुन पनि पिसिन्छ। घोडा चढ्ने लड्छ। चटपटे साँडेका तीन ठाउँमा डाम। मित्रहरू, यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला अनि लाइक र सेयर पनि गर्नुहोला। यस्तै समाचारमूलक र ज्ञानवर्धक सामग्रीबारे अपडेट हुन नमस्ते नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मित्रहरू, नमस्ते नेपालमा तपाईहरू कस्ता सामग्री हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुभयो भने हामी।